नमस्ते र स्वागत छ सी इक्जाम गुरु च्यानलमा। धेरै विद्यार्थीहरू ताप र तापक्रमलाई एउटै सम्झेर झुकिने गर्नुहुन्छ, तर विज्ञानको दृष्टिकोणमा यिनीहरू धेरै फरक छन्। आजको यस भिडियोमा म तपाईलाई ताप र तापक्रम बीचका 8वटा यस्ता फरकहरू बताउनेछु जुन बुझेपछि तपाईको सबै कन्फ्युजनहरू समाप्त हुनेछ। यदि तपाई कक्षा 8 देखि 12 सम्म पढ्दै हुनुहुन्छ वा सी को तयारीमा हुनुहुन्छ भने यो भिडियो अन्त्यसम्म हेर्नुहोला, यो तपाईको लागि धेरै उपयोगी साबित हुनेछ। ल त सुरु गरौँ आजको विशेष कक्षा। यहाँ ताप र तापक्रम बीचका फरकहरू दिएका छन्। अब हामी एक एक एकबाट सुरु गरौँ। एक नम्बरमा छ ताप एक प्रकारको शक्ति हो। यो शक्ति हो जसले गर्मी पैदा गर्छ, गर्मी उत्पन्न गर्छ। यो शक्ति भन्नाले के बुझिन्छ भने कार्य गर्न सक्ने क्षमतालाई बुझाउँछ। त ताप शक्ति हुने बित्तिकै तापबाट विभिन्न कार्यहरू हुनु पर्यो। त हामीलाई थाहा छ, अब तापको प्रयोग गरेर हामी बाष्प इन्जन पनि बनाएका छौँ। तापको प्रयोग गरेर हामी धेरै उपकरणहरू पनि, मेसिनहरू पनि चलाइरहेका हुन्छौँ। अब जस्तो ग्यास चुल्होमा पानी तताउनु पर्दा चुल्होबाट ताप सरेर चाहिँ पानीमा गएको हुन्छ। ग्यास चुल्होमा पानी तताउनु पर्यो भने त्यो पानी कसरी तात्यो, यानि कि चुल्होको ताप सरेर केमा गएको छ, पानीमा गएको छ। हो, यस प्रकारले चाहिँ ताप चाहिँ शक्तिको एउटा रूप हो। तर तापक्रम चाहिँ शक्ति होइन। तापक्रम वस्तुको तातोपन वा चिसोपनको मापन हो। तापक्रम भनेको त कुन वस्तु कति तातो वा चिसो छ भनेर मात्र जनाउने हो, अर्थात् यो तापको तीव्रताको स्तर मापन गर्ने हो। तापक्रम चाहिँ शक्ति होइन। यो खास गरी तापको तीव्रताको डिग्री चाहिँ यसले बताउने गर्छ। दोस्रो नम्बरमा छ यो वस्तुमा रहेका अणुहरूको जम्मा गतिशक्तिको योगफल हो। कुनै वस्तुमा रहेका सम्पूर्ण अणुहरूको गतिशक्तिको योगफललाई ताप भनिन्छ। यो वस्तुमा रहेका जम्मा अणुहरूको औसत गतिशक्ति हो। यसले कुल गतिशक्तिको कुरा गर्छ तापले भने तापक्रमले औसत गतिशक्तिको कुरा गर्छ। अब 3 नम्बरमा छ यसको एसआई एकाइ, तापको एसआई एकाइ जुल हो र तापक्रमको एसआई एकाइ चाहिँ केल्भिन हो। यो तपाईहरू थाहा पाइराख्नुहोला। अब 4 नम्बरमा छ ताप कारण हो, तापक्रम तापको असर हो। भनेको मतलब तापलाई हामी कारणको रूपमा लिन्छौँ र यो तापकै कारणले तापक्रममा परिवर्तन आउँछ, त्यसैले तापक्रमलाई तापको असर भनिन्छ। जस्तो तपाई आगो बाल्नुभयो, आगो बालेर तपाई पानीलाई उमाल्नुभयो। आगो बाल्नु यहाँ कारण छ जसले ताप जनाउँछ। पानी उम्लिनु भनेको असर हो, त्यो पानीको तापक्रम बढेको हुन्छ। 5 नम्बरमा चाहिँ यसलाई क्यालोरीमिटरले मापन गरिन्छ भने तापक्रमलाई थर्मोमिटरले मापन गरिन्छ। अब क्यालोरीमिटरले कुनै वस्तुको सिधै ताप नाप्ने होइन। यो खासमा के हुन्छ भने ताप स्थानान्तरणको बेला, शक्तिको स्थानान्तरणको बेला कति शक्ति चाहिँ कुनै वस्तुले ग्रहण गर्यो वा कुनै वस्तुले दियो, त्यो चाहिँ नाप्ने हो क्यालोरीमिटरले हो। त क्यालोरीमिटरले ताप नाप्छ भने थर्मोमिटरले तापक्रम नाप्छ। अर्को बुँदामा छ अब ताप वस्तुको पिण्डमा निर्भर गर्छ, तापक्रम वस्तुको पिण्डमा निर्भर गर्दैन हो। वस्तु जति ठुलो भयो, त्यसको पिण्ड जति धेरै बढी भयो, त्यसमा त्यति नै बढी मात्रामा ताप हुन्छ। तर तापक्रम चाहिँ वस्तुको पिण्डमा निर्भर गर्दैन, पिण्डसँग यसको कुनै मतलब छैन। एउटा ठुलो वस्तु छ, एउटा सानो वस्तु छ, दुवैको तापक्रम समान हुन सक्छ। मानौ एक बाल्टिन पानीको तापक्रम, उम्लिरहेको पानीको तापक्रम 100 डिग्री सेन्टिग्रेड हो भने एक गिलास पानीको तापक्रम पनि 100 डिग्री सेन्टिग्रेड हुन सक्छ। तर तर बाल्टिनको पानीमा रहेको ताप शक्ति बढी हुन्छ, गिलासको पानीमा रहेको ताप शक्ति कम हुन्छ। यो कुरा चाहिँ बुझ्नुहोला। अर्को बुँदा छ, ताप एक वस्तुबाट अर्को वस्तुमा स्थानान्तरण हुन सक्छ, तापक्रम स्थानान्तरण हुँदैन, बरु यो तापको प्रवाहले मात्र परिवर्तन हुन्छ। यो भन्नुको अर्थ के हो भने मानौ तातो पानीमा चिसो चम्चा राख्नुभयो, ताप चाहिँ त्यो तातो पानीबाट चम्चामा सर्छ, तर तापक्रम सर्ने होइन, तापक्रम सर्ने होइन, त्यो ताप सरेकोले नै चम्चा चाहिँ तातो हुन पुगेको हो। त्यसैले भन्ने गरिन्छ ताप चाहिँ तापको प्रवाह हुन्छ भने तापक्रमको प्रवाह हुँदैन। अब लास्ट बुँदामा के छ भने 8 नम्बरमा के छ यसलाई हेरौँ। तापले वस्तुको अवस्थामा परिवर्तन गर्न सक्छ, तापक्रमले अवस्था परिवर्तन गर्दैन। भनाइको मतलब यदि कुनै वस्तु ठोस, तरल, ग्यास जुन अवस्थामा छ त्यसको अवस्थामा परिवर्तन गर्न सक्छ अथवा त्यसको अवस्थालाई ब्रेकडाउन गर्न सक्छ, तर तापक्रमले अवस्था परिवर्तन गर्ने होइन। यो त पदार्थ जुन अवस्थामा छ अथवा जुन अवस्थामा छ त्यसको तातोपन नाप्ने मात्र हो। अर्थात् यो पदार्थ जुन अवस्थामा छ त्यसको एउटा स्केलिङको काम गर्छ। तापक्रमले वस्तुको अवस्थामा परिवर्तन ल्याउँदैन। आशा छ यो भिडियो हेरेपछि तपाईले ताप र तापक्रम बीचको भिन्नता प्रष्टसँग बुझ्नुभयो होला। यदि तपाईलाई यो जानकारी उपयोगी लाग्यो भने भिडियो लाइक गरिदिनु होला र आफ्ना साथीहरूसँग पनि सेयर गर्न नबिर्सनुहोला। यस्तै शैक्षिक भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। त्यतिन्जेलसम्म पढाइ गर्दै गर्नुहोस् र अघि बढ्दै गर्नुहोस्। धन्यवाद। जय नेपाल।